यसमा त कुनै लुकाउने छुकाउने पर्ने कुरो केही पनि छैन।
सर, डाक्टर साहब,
रवि लामिछानेलाई सकाउनको लागि राज्य लागेको छ, यति मात्रै बुझौँ, यही हो सबभन्दा दरिलो प्रमाण।
राज्य नै लागेको छ हैन? यो भनेको दरिलो प्रमाण यही हो हैन?
त्यति मात्रै होइन,
होइन, जीविरहेका आफ्नै जेठाले यसरी सुटुक्क आउँछन्, फरार भएको मान्छे प्रहरीको आँखा छल्दै, आँखा छल्यायो कि आँखा हेरेरै छल्यायो हो हैन?
त्यति मात्रै आजै मात्रै चाहिँ विभिन्न सञ्चार माध्यममा आएका चाहिँ समाचारहरूलाई हेर्नुहोस् न, राज्य कसरी लाग्छ भन्ने कुराहरू, व्यक्तिको अनुहार हेरेर एउटै केसको मुद्दामा एउटालाई चाहिँ त्यो पाण्डे भन्नेलाई चाहिँ
हो हो हो, अरण्यको पाण्डे भन्नेलाई चरित्र हत्या भनेर 4 दिन थुनामा राख्यो, आज धराउने छाड्ने आदेश भएछ।
थुनामा राखिरहेको छ। अब अर्को चाहिँ एमालेको चाहिँ नेतालाई चाहिँ त बिहान दिउँसो समात्छ, बेलुकासम्म छुट्याइसकेका हुन्छ
अहिले फेरि बेलुका गएर मलाई पक्राउ पुर्जी नै जारी भएन भन्दै बोल्छन् फेरि।
होइन। त्यसले गर्दाखेरि यो सबै कुराहरू के हो भन्दाखेरि चाहिँ राज्य लागेको हो। राज्य चाहिँ लाग्दै गर्दाखेरिमा चाहिँ अब यस्ता खालका कुराहरू चाहिँ हुन्छन्। उनी चाहिँ अब के हो त भन्दाखेरि समाजसेवाबाट नै आएको कारणले गर्दाखेरि चाहिँ कम्तीमा पनि चाहिँ जो चाहिँ उनीबाट लाभान्वित भएका छन् त्यो कस्तो हुन्छ होला, त्यसले गर्दाखेरि चाहिँ त्यति सहज चाहिँ छैन लोकमानजीलाई
मान्छे कतिसम्म गिरिया हो त काङ्ग्रेस एमाले सर यो?
होइन। अब यस्तो काङ्ग्रेस एमालेको यो एक हिसाबले भन्दाखेरि उनीहरूले आफूलाई अन्तिम रूपमा चाहिँ प्रस्तुत गरिरहेको छ, एक हिसाबले कब्जा गरेको भनौँ न होइन।
ए हो हो हो, बाँडीचुडी खान लाए जस्तो देखियो नि त, सीमा व्यापार गर्ने भने त उनीहरूले आफ्नै भने जस्तो तरिकाले त्यो देखायो नि त होइन?
त्यो कब्जा गर्दै गर्दाखेरि हो,
सार्वभौमिक दखल पुर्याउने काम गरे यिनीहरूले।
त्यसले गर्दाखेरि चाहिँ प्रधानमन्त्रीलाई ठुलो चाहिँ यो एउटा अवसर आएको छ। यो अवसरलाई सदुपयोग गर्नु छ कि उहाँले चाहिँ फेरि सत्तालाई नै चाहिँ मोलमलाई गर्नुहुन्छ, यो हेर्न बाँकी छ। र आज परिस्थिति कस्तो आयो त भन्दाखेरि चाहिँ राष्ट्रकै मामलामा चाहिँ हामी आम नागरिकहरू एक ठाउँमा बस्ने परिस्थिति आएको छ।
हो
यस्तोमा चाहिँ राजनीतिक पहल कसले लिने भन्दाखेरि चाहिँ आजको चाहिँ हाम्रो त अभिभावक भने त हाम्रो प्रधानमन्त्री हो नि त। प्रधानमन्त्रीले यसलाई कति सिरियसली लिनुभएको छ, पक्कै पनि सिरियसली लिनुभएको छ। किन भन्दाखेरि चाहिँ उहाँ परराष्ट्र भइसकेका मान्छे, गृहमन्त्री भइसकेका मान्छे होइन, अनि उहाँ चाहिँ तीन तीनचोटि प्रधानमन्त्री भइसकेका मान्छेले पक्कै पनि चाहिँ यो कुराहरूलाई चाहिँ बडा सिरियस लिनुहुन्छ भन्ने चाहिँ हाम्रो बुझाइ हो।
हो हो हो
समझदारी गरिसकेपछि हाम्रो चित्त त दुखिसक्यो त, हाम्रो चित्त त दुखिसक्यो त।
हो हो
हामीले त चिनसँग पनि त प्रश्न गर्छौँ नि त।
हो
हिजो यदि हामीले इस्ट इन्डिया कम्पनीलाई सिन्धुलीगढीमै रोकेर त्यहाँबाट तिनलाई नधपाएको भए त्यो त तिब्बत पुग्थ्यो त
हो, त्यो हुँदै मेनल्यान्ड चाइनै पुग्थ्यो होला त।
होइन, मेन चाइनामै पुग्थ्यो नि त। हामीले त रोक्या हो नि त, हामीले त गुण लगाएको हो नि।
हो, त्यो गुण पनि सम्झाउनुपर्छ, सक्नु होला।
भ्रमण त अझै समय छ, त्यतातिर अहिले बहस गर्ने बेला पनि भएको छैन।
हो, अझै 2 हप्ता बाँकी। ए
पहिले चिनबाट उहाँ चाहिँ फर्केर आउँदै गर्दाखेरिमा कस्तो परिस्थिति निर्माण हुन्छ होइन,
ए त्यसले नै आगामी भ्रमणमा के कुरा उठ्छ भन्ने तय गर्छ है।
तय गर्छ। त्यसो हाम्रो नेतृत्वले चाहिँ इतिहासको बारेमा चाहिँ त्यति ध्यान दिए जस्तो पनि लागेन होइन।
हो
विशेष प्रसाद कोइरालाले 33 सालमा चाहिँ इन्डियाबाट फर्केर आउँदै गर्दाखेरिमा होइन,
हो
जुन नेपाल फर्किने चाहिँ उनको नीति हो होइन, त्यो नीतिमा चाहिँ पछि चाहिँ उनले के बोलेका थिए भन्दाखेरि चाहिँ राष्ट्रियताका मामलामा म राजासँग छु, तर प्रजातन्त्रका मामलामा म राजासँग रिजर्भेसन राख्छु, डिफ्रेन्सेस राख्छु।
हो हो हो
त्यो किन भने हो, हामी प्रजातन्त्र प्रजातन्त्र लोकतन्त्र गणतन्त्र भन्दै गर्दाखेरिमा चाहिँ कहीँ कतै हाम्रो चाहिँ राष्ट्रलाई आँच त आउँदैन। जापान भिक्ट्रीको चाहिँ जुन परेड हो, चिनले गर्ने परेड, अब त्यो परेडमा उहाँ सहभागी हुँदै हुनुहुन्छ, नरेन्द्र मोदी सहभागी हुँदै छैनन्।
हो हो हो
साँच्चै भन्दाखेरि ग्लोबलको डेमोक्रेटिक लिडरहरू चाहिँ त्यहाँनिर गएर सहभागी भइरहेको छैन। त्यहाँनिर उत्तर कोरिया सहभागी हुँदैछ, त्यहाँनिर चाहिँ पुटिन सहभागी हुँदैछन् होइन।
हो, तर केपी ओली पनि सहभागी हुँदैछ नि।
अब हो, केपी ओली पनि सहभागी हुँदैछन्।
तर जापान भनेको फेरि हाम्रो देशलाई सहयोग गर्ने हो, धेरै सहयोग गर्नेहरूमा जापान पनि पर्छ।
एकदम पुरानो मित्र हो हाम्रो, होइन, पुरानो मित्र हो। हामीले आर्थिक रूपमा चाहिँ निकै नै ठुलो चाहिँ सहयोग पनि पाएको, प्राविधिक सहयोगहरू पनि पाएको र नेपालको चाहिँ विकास प्रक्रियामा जापानको चाहिँ राम्रो चाहिँ योगदान छ। त्यसले गर्दाखेरि हाम्रो पुरानो मित्र हो होइन।
हो
त्यो पुरानो मित्रलाई हामीले चिडाउने खालको काम त गर्न नहुने हो नि त एउटा। अर्को चाहिँ जसको चाहिँ टेकोमा उहाँको सरकार छ,
हो
चाहे त्यो नेपाली काङ्ग्रेस भन्नुहोस् अथवा चाहिँ तपाईँले चाहिँ सफ्ट पावरका हिसाबले चाहिँ वेस्टर्न सफ्ट पावरको टेकोमा उहाँको सरकार छ।
हो
वेस्टर्न सफ्ट पावरले चाहिँ उहाँ परेडमा सहभागी भएर फर्किँदै गर्दाखेरिमा चाहिँ परिस्थिति कस्तो हुन्छ होला, त्यो पनि एउटा चाहिँ बडा मननीय कुरा छ।
ए हो
र त्यसपछि गएर नरेन्द्र मोदी त्यहाँ सहभागी भइरहेका छैनन्, त्यो परेडमा, भिक्ट्री परेडमा सहभागी भइरहेका छैनन्, तर हाम्रो प्रधानमन्त्री सहभागी हुँदै गर्दाखेरि भारतसँगको हाम्रो सम्बन्ध कस्तो, त्यो पनि अर्को प्रश्न छ। त्यसले गर्दाखेरि चाहिँ कहीँ कतै चाहिँ हाम्रो चाहिँ सन्तुलित चाहिँ विदेश नीति, सन्तुलित चाहिँ विदेश सम्बन्ध भन्दा पनि प्रधानमन्त्रीजीले चाहिँ यसलाई कुनै एउटा झुकाव चाहिँ देखाएर फेरि एकपटक चाहिँ राष्ट्रवादको चाहिँ नारा घन्काउने र नेपाली जनतालाई दिग्भ्रमित पार्ने चाहिँ कुनै खेलमा त होइन, यो पनि एउटा आशंका गर्ने ठाउँ छ। जुन नेपाली भाषामा परराष्ट्र मन्त्रालयले वक्तव्य निकाल्यो, त्यही वक्तव्य इङ्ग्लिस भाषामा निकालिदियो भएको भने संसार चाहिँ त्यसबारेमा चाहिँ बढी चाहिँ तपाईँ अन्डर करेन्टमा जान्थ्यो, त्यो बढी तरङ्गित हुने स्थिति हुन्थ्यो। नेपालीमा लिएर आउँदै गर्दाखेरिमा चाहिँ हामीले अन्तर्राष्ट्रिय समुदायले चाहिँ नपुर्याउने चाहिँ एउटा मनसाय जस्तो पनि त्यसबाट देखिन्छ। अब सङ्ख्यात्मक हिसाबले त सरकार मजबुत छ, होइन, बहुमत छ, झन्डै 2/3 बहुमतको सरकार हो।
बहुमतै छ हेर्दाखेरि। हो।
तर पर्फर्मेन्स र चाहिँ तपाईँको चाहिँ सङ्कटका हिसाबले सरकार चाहिँ कमजोर देखिन्छ।
यति बेला हामीसँग संवाद गर्नको लागि भू राजनीतिका जानकार तथा राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर उद्धव सिग्देल हुनुहुन्छ। डाक्टर साहब नमस्ते, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
प्रधानमन्त्रीको चीन भ्रमण भदौ 14 गतेबाट 18 गतेसम्म 5 दिनको लागि हुँदैछ। चीनको साङ्घाई सहयोग सङ्गठन एससीओको बैठकमा अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिन उहाँ संसदमा सम्बोधन पनि गर्नुभयो। देशको राष्ट्रको शिर उच्च पार्ने गरी म काम गर्छु, सम्बन्ध अगाडि बढाउँछु भन्नुभएको छ। तर उहाँ फेरि अब यो सरकार नै के हो कसो हो भन्ने हिसाबले सर्वोच्च अदालत रिट दर्ता भएको छ। सर्वोच्च अदालतको कठघरामा यो सरकार छ। अब 17 गते पेशी छ, उहाँ 18 गतेसम्म चीन भ्रमणमा व्यस्त हुनुहुन्छ। कतै यो सरकार प्रधानमन्त्री चीनमा हुँदाहुँदै फर्कन नपाउँदै उहाँको पदै चैट हुने कि उहाँ नै पदमुक्त हुने हो कि अवस्था पनि, त्यो अवस्था पनि आउन सक्छ भनेर पनि त्यो ढङ्गले कुराहरू आइराखेका छ। जसरी सरकारमा सहभागी दुई दल जस्तो नागरिक उन्मुक्ति पार्टी, रञ्जिता श्रेष्ठ नेतृत्वको नागरिक उन्मुक्ति पार्टी र उपेन्द्र यादव नेतृत्वको जसपा नेपालले क्रमशः जसपा नेपालले असारको 32 गते, असारको 31 गते, नागरिक उन्मुक्ति पार्टीले असारको 22 गते समर्थन फिर्ता लिए। 1.5 महिना भइसकेको छ। 30 दिनभित्र संवैधानिक प्रावधान छ विश्वासको मत लिनुपर्ने, सरकारमा सहभागी दलले समर्थन फिर्ता लिएमा अब यो सरकार ढल्ने अवस्थामा पुग्यो। कसरी हेर्नु भएको छ यी विषयहरूलाई?
अब सङ्ख्यात्मक हिसाबले त सरकार मजबुत छ, होइन, बहुमत छ, झन्डै 2/3 बहुमतको सरकार हो।
बहुमतै छ हेर्दाखेरि। हो।
तर पर्फर्मेन्स र चाहिँ तपाईँको चाहिँ सङ्कटका हिसाबले सरकार चाहिँ कमजोर देखिन्छ।
कार्यशैली, व्यवहार, कार्यक्षमता सबै केही पनि देखिएन।
अनि कार्यशैली खासै केही पनि देखिएन, किनभने जुन उद्देश्यका लागि यो सरकार गठन भएको थियो नि, उद्देश्यमा यो प्रवेश नै गरेन।
हो।
पहिलो उद्देश्य के थियो सरकार यो प्रवेश नै गरेन।
ए उद्देश्यमा यो इन्ट्री नै हुन पाएन।
पहिलो उद्देश्य के थियो भनेर भन्दाखेरि चाहिँ त्यही सात बुँदा सहमति त हो नि,
हो, संविधान संशोधनको कुराहरू थिए।
काङ्ग्रेस र एमालेको भनौँ अथवा चाहिँ ओली देउवाको सात बुँदे सहमति हो।
हो।
सात बुँदे सहमतिमा त प्राथमिकताका साथ राखेको विषय के थियो भन्दाखेरि संविधान संशोधन। संविधान संशोधनमा प्रवेश नै गरेन, बहसमा पनि गएनन्।
हो।
प्रवेश गर्नु त कहाँ हो कहाँ, बहसमा पनि चाहिँ जान चाहेनन्।
हो।
एक। अब दोस्रो चाहिँ डेलिभरी गर्छु भनेर भन्दै थियो। डेलिभरी त अब सबैले देखिरहेको कुरा हो, अब कुन तहको डेलिभरी भएको छ त्यो पनि होइन।
होइन, भ्रष्टाचारको चाहिँ डेलिभरी भयो त होइन? मन्त्री मन्त्री कहाँ भ्रष्टाचारको डेलिभरी भयो अहिले?
भने अब तेस्रो भनेको के हो भने आशा जगाउँछु नागरिकलाई भन्दाखेरि प्रधानमन्त्रीजीको एक वर्ष कार्यकाललाई हामीले समीक्षा गर्ने हो भने आशाभन्दा निराशा बेसी भएको छ भनेपछि चाहिँ अरू मुद्दाहरू छोडिदिउँ, यी तिनवटा मुद्दाहरूमै कुरा गर्ने हो भने पनि सरकारको पर्फर्मेन्स देखिएन।
हो। हो। हो।
र त्यसमाथि पनि अहिले त यस्ता खालका चाहिँ सङ्कटहरू आइलागे कि चाहिँ राष्ट्रको चाहिँ जुन स्वाधीनता हो त्यो स्वाधीनतामाथि नै प्रश्न उठेको स्थिति हो।
हो।
हिजोको उहाँकै प्रधानमन्त्री ओलीकै नेतृत्वको जुन मन्त्री परिषद थियो होइन, उहाँकै इनिसिएसनमा, नेकपा सरकारकै इनिसिएसनमा तपाईँले चाहिँ संसदबाट चाहिँ नेपालको चाहिँ चुच्चे नक्सालाई चाहिँ पारित गरेर चुच्चे नक्सा चाहिँ लिएर आउनुभयो होइन।
नेकपा सरकार थियो। चुच्चे नक्सा ल्याइयो। हो। हो।
त्यहाँदेखि आजसम्म चाहिँ त्यो भोग चलनका लागि के गरियो भन्दाखेरि चाहिँ केही पनि काम गरिएन। भनेपछि चुच्चे नक्सा पास गर्नका लागि मात्रै पास गरिएको रहेछ, तर भोग चलनमा लिएर आउनुको लागि चाहिँ रहने रहेछ।
हो। हो। हो।
त्यसले गर्दाखेरि चाहिँ प्रधानमन्त्रीजीले आज संसदमा बोल्दै गर्दाखेरिमा चाहिँ दुईटा छिमेकी, यो त बाइलेटरल म्याटर थियो, साँच्चै भन्दाखेरि चाहिँ हाम्रो र भारतको बिचको चाहिँ सीमाको विषय हो त्यो।
हो। संसदमा उहाँले कुरा नै उठाउनु भएन छ, हेर्नुहोस् त। जबकि उहाँले 2 दिन अगाडि मात्रै एमालेको जिल्ला स्तरको कार्यक्रममा म यो नेपालको यो लिपुलेकको अथवा नेपालको भूमिमा भूमि भएर जसरी चीन र भारतले सीमा व्यापार पुनः सुचारू गर्ने सहमति गरेका छन्, यो विषयलाई जोरदारका साथ उठाउँछु, संसदमा पनि म राष्ट्रिय सहमति जुटाउँछु र यही मुख्य एजेन्डा बनाएर उनीहरूसँग कुरा गर्छु भन्नुभएको थियो। तर संसदमा उहाँको सीमाबारे स पनि सुनिएन।
होइन, सीमाबारे पनि सुनिएन र त्यसपछि गएर राष्ट्रिय सहमति जुटाएर विदेश जान्छु भनेकोमा चाहिँ संसदमा उहाँ वक्तव्य दिँदै गर्दाखेरिमा सायद विपक्षीहरू बाहिर निस्केको स्थिति पनि बाहिर निस्केको स्थिति हो।
राजसभा र राप्रपा बाहिरी हो आज पनि हो।
भनेपछि चाहिँ राष्ट्रिय सहमति पनि भएन र अब एसियाको सम्मेलनमा गएर नेपालको बारेमा चाहिँ उहाँले के विषय उठाउनु, आज कुनै विषय छैन नेपालको लागि, होइन।
शिर उठो पार्छु भन्नुभयो, के हो शिर उचो पार्छु भन्नुभएको चाहिँ के हो?
शिर उचो पार्नुको लागि कुनै पनि मुद्दा छैनन् उहाँहरूसँग।
ए
उहाँहरूसँग चाहिँ अहिले मात्रै मुद्दा के हो त भन्दाखेरि हिजो द्विपक्षीय चाहिँ विषय थियो, लिपुले, कालापानी, लिम्पियाधुरा।
हो हो
आज चाहिँ तेस्रो पक्ष त्यहाँनिर आइपुगेको छ, चीन पस्यो नि त, 10 वर्ष अगाडि नै पसेको।
हो हो हो
भनेपछि 10 वर्ष अगाडि चीनले त रियलाइजेसन गरेको थियो कि नेपालको भूभागमा नेपाललाई सामेल नगरिकन भारत र हामीले चाहिँ सहमति गर्नु, सन्धि गर्नु, त्यो कुरा पक्कै पनि चाहिँ राम्रो होइन भनेर चाहिँ नेपाल सरकारका तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले पठाएको चाहिँ जुन डिप्लोमेटिक नोट हो, त्यो डिप्लोमेटिक नोटमा चाहिँ चीनले रेस्पोन्स गरेको स्थिति थियो।
हो
तर भारतले त आजसम्म पनि रेस्पोन्स गरेको स्थिति होइन। तर म्याटर के थियो भन्दाखेरि द्विपक्षीय म्याटर हो, भारत र हाम्रो बिचको म्याटर हो, होइन। हामीले चाहिँ भारतसँग चाहिँ त्यो घनीभूत रूपमा चाहिँ डायलग गर्नुपर्ने, घनीभूत रूपमा चाहिँ उनीहरूसँग चाहिँ हामीले चाहिँ कूटनीतिक चाहिँ संवाद गर्नुपर्ने, होइन, त्यो एउटा गर्नुपर्ने।
हो, निरन्तरता दिनुपर्ने त्यसलाई होइन, समस्या हल गर्नको लागि।
त्यो गर्नुको साटो चाहिँ हामी के गर्यौँ भने अरू अरू मुद्दातिर चाहिँ भारतसँग इन्गेज भयौँ, जसले गर्दाखेरि भारतले पनि चाहिँ त्यो मुद्दा नउठाइदियोस् भनेर यहाँको राजनीतिक कर्मीहरूले पनि त्यो मुद्दा नउठाउँदै गर्दाखेरि त्यो बल्झिँदै बल्झिँदै अहिले 10 वर्षपछि आइसक्दाखेरि त दुईटा छिमेकीले फेरि त्यहाँनिर कोरिडोर बाटो बनाउने भनेर जुन सहमति गरे, यसले हाम्रो चाहिँ स्वतन्त्रतामाथि चाहिँ ठुलो प्रश्न उठाएको स्थिति हो।
हो,
हाम्रो सार्वभौम सत्ता सार्वभौमिकतामाथि चाहिँ यसले प्रश्न उठाएको हो।
सार्वभौमतामाथि प्रश्न
फेरि यो प्रश्नलाई निरूपण गर्ने आज पहिलो सवाल हो। सार्वभौमिकतामाथि जुन प्रश्न उठेको छ त्यो प्रश्नलाई निरूपण गर्ने आज सबैभन्दा अहम सवाल हो। र
तर आज त्यो विषयमा प्रधानमन्त्री चुप बोल्नु भएन।
प्रधानमन्त्रीले त्यो विषयमा चाहिँ संसदमा सबैको कन्फिडेन्स लिएर मैले चाहिँ अहिलेसम्म उनीहरूले सहमति भइसकेपछि भारतसँग चाहिँ मैले यतिवटा चाहिँ डिप्लोमेटिक नोट पठाएँ, यति चाहिँ मैले चाहिँ कूटनीतिक पहल गरिरहेको छु,
हो, यो 10 वर्षभित्र 8वटा कुटनीतिक नोट पठायो भन्ने कुरा आयो सञ्चार माध्यममा।
होइन। चीनसँग पनि मैले यसरी चाहिँ कूटनीतिक चाहिँ पहल र चाहिँ डिप्लोमेटिक नोटहरू पठाएको छु। अब दुइटैले चाहिँ रेस्पोन्स नगरेको अवस्थामा मैले यसलाई एससीओको सम्मेलनमा उठाउँछु भनेर चाहिँ प्रधानमन्त्रीले आज आम नागरिकलाई, होइन, सार्वभौम सत्ता सम्पन्न नेपाली जनताको प्रतिनिधिमूलक संस्था संसदमा चाहिँ आज बोलेर नेपाली जनतालाई आश्वस्त बनाउनु पर्थ्यो कि त्यो भूमि हाम्रो हो, जो आज चाहिँ इन्डियाले चाहिँ र चाइनाले कोरिडोर बनाउने भनिरहेछन्, त्यो भूमि हाम्रो, त्यो भूमिलाई फिर्ता लिएर आउनको लागि चाहिँ हामीले पठाएको कूटनीतिक नोटमा पनि हाम्रा छिमेकीहरूले वास्ता गरेर नै यसलाई अन्तर्राष्ट्रियकरण गर्छु भनेर चाहिँ प्रधानमन्त्रीजी आज संसदमा त्यसरी बोल्नु पर्थ्यो र त्यसलाई लिएर गएर एसियो जस्तो चाहिँ त्यो फोरममा चाहिँ उहाँले अन्तर्राष्ट्रियकरण गरेको भएदेखि चाहिँ दुईटा छिमेकीलाई चाहिँ दबाबमा लिएर आउन सकिने स्थिति रहन्थ्यो।
हो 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 हो
एक दोस्रो चाहिँ प्रधानमन्त्रीले चाहिँ अझ के पनि गर्न सक्नुहुन्थ्यो भन्दाखेरि चाहिँ आज चाहिँ चीन र भारतको बिचमा चाहिँ हाम्रो विवाद भएको कारणले गर्दाखेरि चाहिँ म चीनको भ्रमण पनि गर्दिनँ, भारतको भ्रमण पनि गर्दिनँ भनेर अर्को दबाब सिर्जना गर्न सक्नुहुन्थ्यो।
हो, त्यो ढङ्गको अडान लिएको भए अर्को स्थिति फरक वातावरण पनि बन्न सक्थ्यो।
फरक होइन, फरक वातावरण बन्न सक्थ्यो र हामीले हाम्रो भूमि ल्याउने हाम्रो उद्देश्य एउटै मात्रै हो, हामीले हाम्रो भूमि फिर्ता ल्याउने कसरी हो, हामीले त्यति मात्रै खोज्ने हो।
हो हो, फिर्ता ल्याउने कसरी हो त्यसको उपाय खोज्नु पर्यो
त्यसका लागि कूटनीतिका माध्यमबाट हुन्छ, कूटनीतिका प्रयास गरौँ, भएन त्यसपछि गएर तपाईँले अन्तर्राष्ट्रियकरण गर्नुपर्छ कि होइन, अन्तर्राष्ट्रियकरणतिर जाने हो कि होइन।
होइन। अब राजदूतलाई बोलाएर यस बैठक गर्न सक्ने कुराहरू पनि गर्न सकिन्थ्यो होला। हो
त्यसपछि गएर नेपाल सरकारले लिनुपर्ने इनिसिएसन जति त सबै लिनुपर्ने हो नि त।
हो हो,
अब पनि हामीले त्यो हाम्रो भूमि हो भनेर चाहिँ नक्सामा मात्रै राखेर भएन, त्यसलाई भोग चलाउनुको लागि चाहिँ क्लेम कसरी गर्ने त, त्यतातिर हो नि जाने।
हो,
आज नेपाली जनताले खोजेको चाहिँ प्रश्नको उत्तर यो हो र प्रधानमन्त्रीले यो जवाब दिनुपर्ने थियो संसदमा पनि।
मान्छे यो
आज खासै उहाँको चाहिँ
तर उहाँको सङ्केत हो कि यो भन्नाले नेपालीको शिर, यो राष्ट्रको शिर उच्चो बनाउने गरी काम गर्छु भनिराख्दाखेरि कतै यो सीमाको कुरा चाहिँ इन्डाइरेक्टली नबोलेरै त्यो भन्न खोज्या हो कि?
होइन, ठिक छ, उहाँले चाहिँ त्यो कुरालाई चाहिँ जबरजस्ती अन्तर्राष्ट्रिय फोरममा उठाउनु भयो भने चाहिँ हाम्रो प्रधानमन्त्रीले चाहिँ देशका लागि गर्नुभयो भने त हामी त थपडी बजाइहाल्छौँ नि त, हामी स्वागत गरिहाल्छौँ नि प्रधानमन्त्रीजीलाई।
त्यसपछि भनौँला नि हामी।
यदि उठाउनु भएन र त्यसपछि उहाँले मैले सी जिनपिङसँग नि कुरा गरेँ, मैले नरेन्द्र मोदीसँग पनि कुरा गरेँ भनेर भोलि यहाँ एयरपोर्टमा आएर चाहिँ हामीलाई त्यो कुरा सुन्नु छैन। हामीले एसियो सम्मेलनमा हाम्रो प्रधानमन्त्रीले फिर्ता ल्याउनको लागि यसलाई अन्तर्राष्ट्रियकरण गर्यो,
हो, भारत र चीन दुवै एउटै कार्यक्रममा हुँदाखेरि अब त भारतको हो एउटै मञ्चमा हुँदाखेरि यो उपयुक्त अवसर पनि हो होइन?
एउटै मञ्चमा सबैभन्दा राम्रो अवसर।
हो।
र हामीले अन्तर्राष्ट्रियकरण गऱ्यौँ भने फाइदा के हुन्छ? हामीलाई कहीँ कसैसँग झुक्नुपर्ने हुँदैन।
हो।
तपाईँहरूलाई चाहिँ कति अनुभव छ? 2045 सालमा तपाईँको नाकाबन्दी लगायो इन्डियाले भारतलाई, इन्डियाले नेपाललाई नाकाबन्दी लगाउँदै गर्दाखेरिमा हामीले 16 महिना नाकाबन्दीलाई चाहिँ त्यति बेला खेप्यौँ।
हो। हो, मरिचमान श्रेष्ठ हुनुहुन्थ्यो सायद प्रधानमन्त्री होइन?
मरिचमान श्रेष्ठ प्रधानमन्त्री हुनुहुन्थ्यो, राजा वीरेन्द्र हुनुहुन्थ्यो, होइन?
हो हो,
हामीले चाहिँ 16 महिना चाहिँ नाकाबन्दी चाहिँ झेलेको।
हवाईबाट इन्धन ल्याइएको भन्ने कुराहरू आयो।
भनेपछि हामीले त्यो नाकाबन्दीलाई के गरिदियौँ भन्दाखेरि चाहिँ अन्तर्राष्ट्रियकरण गरिदियौँ।
हो हो
अन्तर्राष्ट्रियकरण गर्ने बित्तिकै हामीलाई सहयोगको ओहिरो आयो।
हो, ए
किनभने भारत बाहेकको शेष विश्वले त हामीलाई त सहयोग गर्यो नि त।
हो।
सहयोग गर्दै गर्दाखेरिमा चाहिँ 16 महिनासम्म चाहिँ हामी टिक्यौँ।
तर त्यसपछि भारत झुक्न बाध्य भयो होइन?
त्यसपछि त भारत त होइन, भारत झुकेन। भारतले के गर्यो भन्दाखेरि चाहिँ त्यसपछि त्यो व्यवस्थै फाल्यो नि त।
त्यो व्यवस्थै फाल्यो होइन?
हाम्रै यिनै दलहरूलाई प्रयोग गरेर चाहिँ त्यो व्यवस्था नै फालिदियो, होइन?
ए ए, पञ्चायतै फालिदियो होइन?
पञ्चायतै फालिदिएर त्यसपछि बहुदल लिएर आइसकेपछि अनि आफ्नो अनुकूलतामा चाहिँ फेरि चलाउन थाल्ने चाहिँ स्थितिमा गयो।
ए, यी दलीयहरू नामै दलहरू चाहिँ दलाली नै गरिरहेछ होइन?
अब दलहरूले त्यति बेला राष्ट्रलाई चाहिँ त्यो क्राइसिस भएको बेलामा होइन, राष्ट्रको पक्षमा उभिने हो नि त।
हो
त्यस कारण दलहरूले त्यति बेला पनि चाहिँ खुट्टा कमाएर चाहिँ विदेशीहरूलाई नै सहयोग गरेर प्रजातन्त्रका नाममा विदेशीहरूलाई नै चाहिँ जिताउने काम चाहिँ हाम्रो दलहरूबाट भएको हो। त्यसमा यिनै दलहरू हुन्।
हो
यिनै दलहरू भएको कारणले यिनै दलहरूले भूमि फिर्ता लिएर आउँछन् मलाई लाग्दैन, होइन?
हो। मान्छे आजको संसदमा जसरी प्रधानमन्त्री प्रस्तुत हुनुभयो, यसले पनि उहाँ चाहिँ भ्रमणकै लागि मात्रै लम्फसार परेको जस्तो देखियो र उहाँको व्यवहार सायद त्यस्तै हुन्छ होला भनेर अड्कल काट्न सकिने ठाउँ रह्यो होइन अहिले?
अनि त्यसो पनि भनि नहालौँ, प्रधानमन्त्रीजी गएर एसिया सम्मेलनमा जबरजस्त रूपमा चाहिँ उठाइदिनु भयो भने त परिस्थिति त अर्कै हुन्छ नि त।
हो
तर त्यो हिम्मत राख्नु छ के राख्नु न प्रधानमन्त्रीजीले, अब उहाँ अग्नि परीक्षामा हुनुहुन्छ।
हो
त्यसले गर्दाखेरि एसिया सम्मेलन हाम्रा लागि ठुलो अवसर हो। यो अवसरलाई सदुपयोग गर्ने कि अवसरलाई दुरुपयोग गर्ने?
हो।
यदि त्यसलाई सदुपयोग गर्न सकिएन भने मलाई लाग्छ हामीले हाम्रो भूमि सदाका लागि गुमाउने स्थिति चाहिँ आउन सक्छ,
वैधानिक रूपमा गुमाउने अवस्था हुन सक्छ यस्तै भइराख्यो भने।
होइन? त्यसले गर्दाखेरि चाहिँ यो अत्यन्त संवेदनशील चाहिँ घडी हो। संवेदनशील घडीमा चाहिँ अग्नि परीक्षा भइरहेको छ हाम्रो नेतृत्वको।
हजुर।
यो नेतृत्वको अग्नि परीक्षामा पास हुन्छन् कि फेल हुन्छन्? 30 वर्षसम्म त उहाँहरू फेलै हुनुभयो, पास त हुनुभएको छैन।
हो,
यो चाहिँ पास हुने एउटा चाहिँ अवसर आएको छ। यो अवसरलाई चाहिँ कुन रूपमा उहाँहरूले लिनुहुन्छ त्यो हेर्न बाँकी छ। त्यो निकै नै महत्त्वपूर्ण सवाल छ।
अदालतको यो सर्वोच्च परेको रिटले चाहिँ के होला हेर्नु त? 17 गते पेशी छ, 18 गतेसम्म प्रधानमन्त्री चीनमै व्यस्त हुनुहुन्छ।
अब मलाई लाग्छ प्रधानमन्त्री ओलीको सत्ता बहिर्गमन सहज रूपमा चाहिँ कहिले पनि हुन पाइरहेको छैन।
ए,
उहाँ जति चाहिँ आउनुभयो,
पहिला पनि परमादेशबाट फालियो होइन, अदालतले फालिदियो नि त।
पहिला चाहिँ अदालतको आदेशबाट फालिनु भएको होइन, त्योभन्दा अगाडि चाहिँ अविश्वासको प्रस्ताव लिएर आएर पासै हुन लागेको थियो, त्यसपछि फालिनु भएको हो होइन।
हो, 28 घन्टे परमादेश दियो। हो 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 हो
त्यसले गर्दाखेरि चाहिँ उहाँको त्यो सुखद बहिर्गमनहरू चाहिँ छैनन्।
हो
त्यसले गर्दा सायद प्रधानमन्त्रीजीलाई चाहिँ यो अहिले चाहिँ भारी भड्कम चाहिँ यो जुन खालको अहिले तनाव चाहिँ सुरु भएको छ संसारभर र नेपालमा पनि एक हिसाबको चाहिँ तनाव त चलिरहेको छ नि त।
हो हो
र उहाँको चाहिँ एउटा जुन पोलिटिकल चाहिँ करियर हो त्यो दाउमै लाग्ने स्थितिमा पुगेको छ।
हो
पार्टीभित्रका चाहिँ आफ्ना समस्याहरू छँदैछन्, सरकारले पर्फर्मेन्स गर्न सकिरहेको छैन, प्रधानमन्त्री चाहिँ साँच्चै भन्दाखेरि एक्लै परे जस्तो कि।
हो ए
अनि त्यसले गर्दाखेरि सायद उहाँ चाहिँ सत्ता छोडेर चाहिँ हिँड्नको लागि कुनै बाटो अप्नाइरहनु भएको छ कि एउटा सङ्केत चाहिँ त्यहाँबाट पनि हेर्न सकिन्छ। किनभने प्रधानमन्त्रीलाई चाहिँ थाहा छ नि त, के थाहा छ भन्दाखेरि चाहिँ मैले विश्वासको मत लिइनँ भने म अवैध हुन्छु भन्ने कुरा त उहाँलाई थाहा छ नि त,
ए संवैधानिक सङ्कट आउँछ भन्ने थाहा छ होइन?
थाहा छ नि।
थाहा हुँदाहुँदै पनि नियत पछि हो, विश्वासमा नलिएको हो।
हो, त्यो भएपछि के भयो, उहाँलाई सरकार छोड्नु छ भने चाहिँ अदालत मार्फतबाट चाहिँ सरकार छोड्ने वातावरण बन्यो भने उहाँलाई चाहिँ एउटा मुद्दा पनि हुने, र त्यसपछि गएर सरकार छोडेर फेरि राष्ट्रवादको नाममा चाहिँ राजनीति गर्ने, के क्या नयाँ खालको चाहिँ माहौल बनाउनेतिर
ए, नयाँ ढङ्गले माहौल बनाउने भन्नाले अब म त काम गर्दै थिएँ, हेर्नुहोस् त काम गर्नलाई दिँदैन, देशी विदेश ल्याएर मलाई अदालतबाट त फालिदियो भन्न पनि सक्छन् उनले, होइन?
होइन, उहाँले जे पनि भन्न सक्नुहुन्छ। नेपाली जनताले एकपटक फेरि भ्रममा राखेर झुक्क्याउन सकिन्छ कि भनेर त्यो एउटा प्रयत्न पनि हुनसक्छ। किनभने उहाँको त झन्डै 50-60 वर्षको राजनीतिक करियरमा त यी कुराहरू भने चाहिँ त सामान्य हुने त। यस्ता खालका चाहिँ गतिविधिहरू त उहाँले कति गर्नुभयो होइन। किनभने इन्डियाले नाकाबन्दी लगाएको छ, त्यसैलाई चाहिँ तपाईँको चाहिँ मुद्दा बनाएर राष्ट्रवादी देखिएर तपाईँले चाहिँ झन्डै 2/3 नेकपाको सरकार पनि त बनाउनु भयो हो नि त। अब त्यो सबै के थियो भन्दाखेरि चाहिँ जनमत भ्रमका आधारमा चाहिँ आएका थिए र भोलि पनि फेरि त्यस्तै एउटा चाहिँ भ्रम सिर्जना गर्न सकिन्छ कि सरकारबाट बहिर्गमन हुने बाटो खोज्नु भएको कि प्रधानमन्त्रीले, यो धेरै आशंका गर्ने ठाउँहरू छन्। तर रियालिटीमा अहिलेसम्म त्यस्तो कुराहरू नआउँदै गर्दाखेरि र अहिले 14 गतेदेखि उहाँको भ्रमण, उहाँ 18 गते फर्किने, 17 गते चाहिँ पेशी हुने भनेपछि 17 गते अदालतले चाहिँ विश्वासको मत चाहिँ लिनुपर्ने, नलिएकोले चाहिँ समय चाहिँ घर्किसकेको अवस्थामा चाहिँ प्रधानमन्त्रीजी स्वतः चाहिँ पदमुक्त भएको र राष्ट्रपतिलाई चाहिँ अर्को चाहिँ सरकार गठन गर्नको लागि अदालतले आदेश दिन सक्छ,
हो, त्यो परमादेश आउन सक्छ होइन?
आदेश दिन सक्छ अदालतले।
ए,
त्यसले गर्दाखेरि कुनै पनि खेल हुन सक्ने चाहिँ स्थिति छ।
म चाहिँ अब केही घन्टाभित्र, अबको झन्डै कति 72 घन्टा कतिको हुन्छ होला, 72 अथवा कतिवटा केही हिसाब आएन मलाई, अब 3-4 दिनभित्र यो सरकार ढल्दैछ भन्ने अवस्थाको
होइन होइन, ढल्दैछ त नभनिहालौँ। प्रधानमन्त्री होइन, प्रधानमन्त्री चाहिँ बहिर्गमन हुन खोज्नु भएको हो भने परिस्थिति निर्माण भयो।
ढल्न सक्ने अवस्था चाहिँ आयो। हो।
एक अदालतबाट नै त्यो परिस्थिति निर्माण भयो। दोस्रो परिस्थिति के हो त भनौँ भन्दाखेरि यदि एससीओ सम्मेलनमा उहाँ गएर चाहिँ साँच्चै नै चाहिँ चीन र भारतका विरुद्धमा चाहिँ उहाँले आवाज उठाइदिने भने त फेरि पनि सङ्कट छ होइन, सरकार त सङ्कटमा पर्छ नि त,
हो हो, होइन तर त्यसैलाई पनि उनले फेरि अर्को भन्नाले जनतालाई एक ढङ्गले सेन्टिमेन्ट क्याच गर्ने त्यो अवसर पनि बनाउन सक्छन्।
हुन सक्छ, बनाउन सक्छ।
मैले यस्तो अब सीमाको बारेमा यत्रो चर्को कुराहरू यता अदालतबाट देशी विदेशी ल्याएर फालिदिएँ भन्न सक्छन् यिनले फेरि।
त्यो मात्रै नभएर होइन, अदालतले नफाले पनि तत्पश्चात आइसकेपछि त अहिले त उहाँ त जबरजस्त काम गर्दै हुनुहुन्छ नि त। अब जापान भिक्ट्रीको चाहिँ जुन परेड हो, चिनले गर्ने परेड, अब त्यो परेडमा उहाँ सहभागी हुँदै हुनुहुन्छ, नरेन्द्र मोदी सहभागी हुँदै छैनन्।
हो हो हो
साँच्चै भन्दाखेरि ग्लोबलको डेमोक्रेटिक लिडरहरू चाहिँ त्यहाँनिर गएर सहभागी भइरहेको छैन। त्यहाँनिर उत्तर कोरिया सहभागी हुँदैछ, त्यहाँनिर चाहिँ पुटिन सहभागी हुँदैछन् होइन।
हो, तर केपी ओली पनि सहभागी हुँदैछ नि।
अब हो केपी ओली पनि सहभागी हुँदैछन्।
तर जापान भनेको फेरि हाम्रो देशलाई सहयोग गर्ने हो, धेरै सहयोग गर्नेहरूमा जापान पनि पर्छ।
एकदम पुरानो मित्र हो हाम्रो, होइन, पुरानो मित्र हो। हामीले आर्थिक रूपमा चाहिँ निकै नै ठुलो चाहिँ सहयोग पनि पाएको, प्राविधिक सहयोगहरू पनि पाएको र नेपालको चाहिँ विकास प्रक्रियामा जापानको चाहिँ राम्रो चाहिँ योगदान छ। त्यसले गर्दाखेरि हाम्रो पुरानो मित्र हो होइन।
हो
त्यो पुरानो मित्रलाई हामीले चिडाउने खालको काम त गर्न नहुने हो नि त एउटा। अर्को चाहिँ जसको चाहिँ टेकोमा उहाँको सरकार छ,
हो
चाहे त्यो नेपाली काङ्ग्रेस भन्नुहोस् अथवा चाहिँ तपाईँले चाहिँ सफ्ट पावरका हिसाबले चाहिँ वेस्टर्न सफ्ट पावरको टेकोमा उहाँको सरकार छ।
हो
वेस्टर्न सफ्ट पावरले चाहिँ उहाँ परेडमा सहभागी भएर फर्किँदै गर्दाखेरिमा चाहिँ परिस्थिति कस्तो हुन्छ होला, त्यो पनि एउटा चाहिँ बडा मननीय कुरा छ।
ए हो
र त्यसपछि गएर नरेन्द्र मोदी त्यहाँ सहभागी भइरहेका छैनन्, त्यो परेडमा, भिक्ट्री परेडमा सहभागी भइरहेका छैनन्, तर हाम्रो प्रधानमन्त्री सहभागी हुँदै गर्दाखेरि भारतसँगको हाम्रो सम्बन्ध कस्तो, त्यो पनि अर्को प्रश्न छ। त्यसले गर्दाखेरि चाहिँ कहीँ कतै चाहिँ हाम्रो चाहिँ सन्तुलित चाहिँ विदेश नीति, सन्तुलित चाहिँ विदेश सम्बन्ध भन्दा पनि प्रधानमन्त्रीजीले चाहिँ यसलाई कुनै एउटा झुकाव चाहिँ देखाएर फेरि एकपटक चाहिँ राष्ट्रवादको चाहिँ नारा घन्काउने र नेपाली जनतालाई दिग्भ्रमित पार्ने चाहिँ कुनै खेलमा त होइन, यो पनि एउटा आशंका गर्ने ठाउँ छ। ठिक छ, हामी त नागरिक हो, हामीले त आशंका गर्छौँ, तर यी सबैको जवाफ चाहिँ हाम्रो प्रधानमन्त्रीले हामीलाई दिनु पर्यो। के जवाफ दिनु पर्यो त भन्दाखेरि एकदम इमान्दारीका साथ यसलाई अन्तर्राष्ट्रियकरण गरौँ, किनभने हाम्रो डिप्लोमेटिक नोटले काम गरेन, हाम्रो कूटनीतिले काम गरेन।
हो, एउटा वक्तव्य जस्तो मात्रै त हो नि होइन?
त्यति मात्रै होइन, जुन नेपाली भाषामा परराष्ट्र मन्त्रालयले वक्तव्य निकाल्यो त्यही वक्तव्य इङ्ग्लिस भाषामा निकालिदियो भएको भने संसार चाहिँ त्यसबारेमा चाहिँ बढी चाहिँ तपाईँ अन्डर करेन्टमा जान्थ्यो, त्यो बढी तरङ्गित हुने स्थिति हुन्थ्यो।
हो हो हो
नेपालीमा लिएर आउँदै गर्दाखेरिमा चाहिँ हामीले अन्तर्राष्ट्रिय समुदायले चाहिँ नपुर्याउने चाहिँ एउटा मनसाय जस्तो पनि त्यसबाट देखिन्छ।
हो
त्यसले गर्दाखेरि चाहिँ मलाई प्रधानमन्त्रीजीको अहिलेको चाहिँ जुन भ्रमण छ, चीन भारतको जुन भ्रमण छ, यो भ्रमण भनेको चाहिँ अलिकति चाहिँ समस्याग्रस्त नै लागिरहेको छ। किनभने हामीले हाम्रो जुन मुद्दा हो त्यो मुद्दामा चाहिँ हामी पहिला राष्ट्रिय सहमति नै गर्न सकिरहेका छैनौँ।
हो, विपक्षीहरू कराइरहेछन् भिजिट भिसा भनेर अहिले पनि।
सबभन्दा होइन, हामीले राष्ट्रिय सहमति नै चाहिँ गर्न सकिरहेका छैनौँ, पहिलो कुरा। दोस्रो कुरा के हो भने राष्ट्रिय सहमति चाहिँ राष्ट्रिय दलहरूका बिचको मात्रै सहमति अब राष्ट्रिय सहमति होइन। अबको राष्ट्रिय सहमति भनेको सर्वपक्षीय सहमति हो,
ए, सबै असन्तुष्ट पक्षहरू
सबै असन्तुष्ट पक्षहरू, इभन हिजोको पावर सेन्टर पनि होइन, त्यो पनि एउटा पावर सेन्टर हो नि त होइन।
जसले कुनै न कुनै हिसाबको हो हो
त्यसले गर्दा सबै पक्ष मिलेर नेपाल एक ढिक्का भएर आज प्रतिवाद गर्ने चाहिँ स्थिति हो।
हिजो पावर सेन्टर भन्नाले राज संस्थातिर इङ्गित गर्न खोज्नुभयो यहाँले।
राज संस्थातिर कन्जर्भेटिभ फोर्सेसहरू धेरै छन् नि, फोर्सेसहरू नेपालमा
हो, किनभने यिनीहरू पनि कुनै न कुनै हिसाबले असन्तुष्ट छन्, विद्रोहको तयारी बेला बेला आन्दोलन पनि भइराखेको छ, कुनै न कुनै हिसाबले यिनीहरूले पनि जनमानसमा कुनै न कुनै प्रभाव छ यिनीहरूको, होइन?
भइरहेको छ
त्यो हिसाबले सबैलाई एक ढङ्गले चित्त नबुझाइकन उनीहरूको सर्वपक्षीय प्रतिनिधि नभइसक्यो यो देश शान्त रहन सक्दैन, होइन?
है। एउटा कुरा के हो भने नि, हामी निषेधको राजनीति गऱ्यौँ कि अहिलेसम्म। पञ्चायतले पनि निषेधको राजनीति गर्यो, पञ्चायतले दलहरूमाथि चाहिँ निषेधको राजनीति गर्यो।
हो,
62-63 पछि चाहिँ हामीले परम्परा र राज संस्थालाई चाहिँ निषेधको राजनीतिमा चाहिँ लिएर गयौँ।
हजुर, हो
यो निषेधको राजनीतिले चाहिँ हामीलाई कहीँ पनि पुर्याउँदैन।
हो।
यथार्थता भनेको हामी सबै पक्ष एक ठाउँमा उभिनुपर्छ र आज हामीमाथि चाहिँ जुन एउटा सङ्कट आइलागेको छ, हाम्रा छिमेकीहरूले हाम्रो भूमिलाई चाहिँ एक हिसाबले भनौँ न बाँडेर लिने स्थिति चाहिँ भइरहेको छ।
अनि
यो परिस्थितिमा तपाईँको चाहिँ भोलि त कुनै पनि खालका चाहिँ घटनाक्रमहरू नेपालमा घट्न सक्छन् नि त।
होइन, हिजो त्यो नक्सा निकाल्दा पनि यिनीहरूले न भारतलाई पठाए न चिनलाई पठायो, हामी यो नक्सा जारी गऱ्यौँ भनेर। इभन पाठ्यक्रममा छाप्न तयारी शिक्षा मन्त्रालय, तत्कालीन शिक्षा मन्त्री गिरिराजमणि पोखरेल हुँदाखेरि पाठ्यक्रममा छाप्ने कुरा जस्तो सामाजिक अध्ययन भन्ने हुन्छ, होइन? अब स्कुल त अर्को छ, त्यहाँ पनि रोकियो, प्रधानमन्त्रीले रोकियो।
त्यो पनि रोकियो
अनि यो त कागजी बाघ जस्तो भन्नाले कागजी म्याप मात्रै भयो, न युएनमा जानकारी गरायो भन्नाले युएनमा पेस गर्ने कुरा अन्तर्राष्ट्रियकरण गर्ने त्यो पनि होला। यिनीहरूले त्यो नाटक मात्रै, त्यो राष्ट्रियताको बारेमा त स्टन्टबाज मात्रै गरे जस्तो देखियो, होइन? स्टन्टबाज
होइन, राष्ट्रियताको बारेमा चाहिँ राजनीति मात्रै गरेको देखियो।
राजनीति मात्रै यिनीहरूको।
राष्ट्रियताको बारेमा राजनीति मात्रै गरेको देखियो। राष्ट्रियतालाई रियल सेन्समा चाहिँ त्यो त अपनाउने कुरा हो नि त, त्यो त सेन्स अफ बिलोङ्गिनेस हो।
हो हो
राष्ट्रप्रति चाहिँ म जोडिएको छु भन्ने कुरा हो र यो राष्ट्रप्रति चाहिँ आम नागरिक जोडिएका छन् भन्ने विषय हो नि त यो।
हो हो
त्यसले गर्दाखेरि त्यसलाई राजनीति गरियो भने के हुन्छ, त्यो मुद्दा चाहिँ कमजोर भएर जान्छ। र नेपालका जति पनि भारतसँगका सीमा विवादहरू छन् ती कमजोर हुनुको पछाडिको कारण मूल रूपमा चाहिँ नेपालको राजनीतिक दल र तिनको नेतृत्व नै चाहिँ त्यसको जिम्मेवार छ।
हो
त्यसलाई चाहिँ बेला बेलामा चाहिँ कहिले चाहिँ अमेरिकी साम्राज्यवाद भनेको छ, भारतीय विस्तारवाद भनेर चाहिँ राजनीति सुरु गरेको छ, पछि गएर फेरि तिनीहरूसँग गएर चाहिँ सरेन्डर गरेको छ।
लम्बा हो हो
भनेपछि यसले चाहिँ के देखाइदिएको छ भन्दाखेरि हाम्रो राजनीतिक नेतृत्व चाहिँ जहिले पनि चाहिँ राजनीतिलाई चाहिँ केन्द्रमा राख्ने, आफ्नो सत्ता स्वार्थलाई केन्द्रमा राख्ने, देशको चाहिँ जुन अस्तित्वमाथि चाहिँ विभिन्न कोणबाट प्रश्नहरू उठिरहेका छन् त्यो प्रश्न उठिरहेको विषयलाई गम्भीरताका साथ नलिने, यो एउटा जुन प्रवृत्ति छ यो प्रवृत्तिले गर्दाखेरि चाहिँ वास्तवमा राष्ट्र चाहिँ अलिक कमजोर हुँदै गइरहेको चाहिँ त्यो एउटा अनुभूति चाहिँ पक्कै पनि भइरहेको छ। र महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि चाहिँ राष्ट्र भनेको चाहिँ विचार हो, राष्ट्र भनेको चाहिँ सांस्कृतिक जग हो,
विचार संस्कृति प्रतिनिधित्व गर्नुपर्छ राष्ट्रले, होइन?
होइन?
भोलि हो
राष्ट्रले त्यो जग हो। तपाईँले ती जगहरूलाई नै चाहिँ भत्काउनुतिर जानु छ भने के राष्ट्र बलियो हुन्छ त? त्यसले गर्दाखेरि प्रश्नहरू सर्वत्रतिर उठिरहेका छन्। त्यसमा चाहिँ हामी गलत हौँ, तपाईँ हाम्रा संवादहरू यी सबै गलत हुन्। हाम्रो प्रधानमन्त्रीले यसलाई आज चाहिँ एससिओको चाहिँ सम्मेलनबाट अन्तर्राष्ट्रियकरण गर्नुहोस् र त्यसपछि गएर चाहिँ आउनुहोस्, नेपाली जनता चाहिँ तपाईँको साथमा हुनेछ।
प्रधानमन्त्री पदै गए पनि उहाँलाई अर्को राजनीतिक लाभ हुन्छ।
होइन, उहाँले त्यहाँ उठाइदिएर उहाँको पद गयो भने पनि उहाँ धेरै ठुलो नेता हुनुहुनेछ,
हो हो, राजनीतिमा त्याग र समर्पण भने त्यसको छुट्टै महत्त्व हुन्छ त्यसको।
धेरै। अहिलेसम्म नेता मात्रै हुनुहुन्थ्यो, पछि राजनेता हुने उहाँलाई चाहिँ अवसर हो।
हो
किनभने यो देशमा त राजनेता त जन्मेनन् नि त।
हो हो
त्यसमा राजनेता हुने चाहिँ एउटा अवसर हो, प्रधानमन्त्रीको व्यक्तिगत लाभ पनि हुनेछ भने एउटा राष्ट्रको चाहिँ स्वाभिमानमाथिको चाहिँ प्रश्नमा चाहिँ आम नेपाली नागरिक पनि एक ढिक्का भएर बस्ने स्थिति आउँदैछ। हेर्नुहोस् त, नक्साको घटना होइन कि चाहिँ चिनिया विदेश मन्त्री भारतमा गएर चाहिँ त्यो सहमति गरेर चाहिँ पाकिस्तान हुँदै चीन फर्किँदै सक्दाखेरि पनि नेपालका चाहिँ मूल चाहिँ प्रवाहका राजनीतिक दलहरूले चाहिँ वक्तव्य समेत निकाल्न सकिरहेको छैन।
राजसभाले अस्ति मात्रै निकाल्यो, अरूले निकालेन, पार्टीबाट औपचारिक विज्ञप्ति निकालेन अहिलेसम्म।
रासोपाले त निकाल्यो, अरूले कसैले पनि वक्तव्य निकालिरहेको छैन।
होइन, फेरि पाकिस्तान त्यो हेर्नु त पार्टीले बोल्न नसक्नु होइन, संसदमा त कराए यिनीहरू अलिअलि।
यो हाम्रो लागि दुर्भाग्य होइन। होइन, संसदमा करार भएन नि, आधिकारिक धारणा हाम्रो यो हो हाम्रो आधिकारिक धारणा।
पार्टीको धारणा के हो?
त्यसमा दुईवटा छिमेकीले हामीलाई सामेल नगरिकन चाहिँ दुईवटा छिमेकीले हाम्रो सार्वभौमिकतामाथि हस्तक्षेप गर्न पाइँदैन भन्ने हिसाबले वक्तव्य आउनुपर्ने हो नि त।
सबैले निकाल्नु पर्ने यहाँका दलहरू।
त्यस कारण चाहिँ सत्ताधारीहरूले निकालेन, इभन प्रतिपक्षी माओवादीले पनि निकालेन, एउटा राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ निकालेको चाहिँ देखिन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ हामी राष्ट्रप्रति कति जिम्मेवार छौँ भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसमा चाहिँ मोरलेस आजको सत्ता सञ्चालन गरिरहेका, सत्तामा रहेका चाहिँ राजनीतिक दलहरूले नेपाली नागरिकलाई चाहिँ आश्वस्त बनाउन सकेनन्। म शिर झुक्न, शिर ठाडो हुने गरी, नेपालीको शिर ठाडो हुने गरेर चाहिँ मैले कुरा राख्छु भनेको चाहिँ एसियो सम्मेलनमा राखिदिनुहोस् न। व्यक्तिगत रूपमा चाहिँ तपाईँले सी जिनपिङसँग, नरेन्द्र मोदीसँग राख्नुहुन्छ राख्नुहुन्न, त्यो क्षमता छ छैन आफ्नो ठाउँमा छ, तर तपाईँलाई एसियो सम्मेलनमा बोल्न त कसैले रोक्दैन नि त।
तर आज प्रष्ट रूपमा त उहाँले फेरि बोल्नु भएन, भाषा त सीमाको स पनि उच्चारण गर्नु भएन।
हो, त्यसले गर्दाखेरि मैले भने नि, हामीले एसियो सम्मेलनमा यो मुद्दालाई चाहिँ हामीले उठाउन सक्दैनौँ भने हामी भ्रमण नगरौँ।
हो, गर्नुको औचित्य छैन।
भ्रमण नगर्दाखेरि
निमन्त्रणा मात्रै गएर भोज मात्रै खाएर आउनुको अर्थ छैन।
भ्रमण नगर्दै गर्दाखेरिमा चाहिँ नेपालको साख पनि बलियो हुन्छ र छिमेकीहरू दबाबमा पर्छन्। इन्टरनेसनल कम्युनिटीमा छिमेकीहरू दबाबमा पर्छन्।
हो
दबाबमा पार्न सक्ने चाहिँ एकमात्र चाहिँ कारण के हो त भन्दाखेरि चाहिँ चीन पनि भ्रमण नगर्ने, भारत पनि भ्रमण नगर्ने। किन भ्रमण नगर्ने भनेर प्रश्न उठ्दै गर्दाखेरिमा चाहिँ हामीलाई सामेलै नगरिकन हाम्रो भूभागमाथि चाहिँ जुन दुईवटा छिमेकीले चाहिँ एक हिसाबले कब्जा गरेको भनौँ न, होइन, त्यो कब्जा गर्दै गर्दाखेरि
हो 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 बाँडीचुँडी खान लाए जस्तो देखियो नि त। सीमा व्यापार गर्ने भने त उनीहरूले आफ्नै भने जस्तो तरिकाले त्यो देखायो नि त होइन, सार्वभौमिकता त्यो दखल पुर्याउने काम गरे यिनीहरूले।
हो, त्यसले गर्दाखेरि चाहिँ प्रधानमन्त्रीलाई ठुलो चाहिँ यो एउटा अवसर आएको छ। यो अवसरलाई सदुपयोग गर्नु छ कि उहाँले चाहिँ फेरि सत्तालाई नै चाहिँ मोलमलाई गर्नुहुन्छ, यो हेर्न बाँकी छ।
चिनिया विदेश मन्त्री भारत गएर त्यो दुई बुँदे अब भारतसँग सहमति गर्ने वाङीले, चिनिया विदेश मन्त्रीले, त्यसपछि पाकिस्तान पुगेर फेरि नेपालले एक ढङ्गले आपत्ति जनाउँदै गर्दाखेरि हामी दुई छिमेकीले गरेको सम्झौताले चाहिँ कसै अर्को तेस्रो देशलाई चिड्याउने हाम्रो मनसाय होइन, चिनको मनसाय होइन भन्नुभयो। यो भने चाहिँ के हो उहाँले?
होइन, त्यो भने त अब सायद नेपाललाई पनि होला, सायद त्यहाँ चाहिँ बाटो बनाउने समझदारी हुँदै गर्दाखेरिमा सायद पाकिस्तानलाई पनि हुन सक्ला, होइन, कसैलाई पनि हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ त्यो एउटा स्पष्टीकरण दिनु स्वाभाविक नै हो।
नेपालको नामै लिएर उहाँले नेपाललाई हामी चित्त दुखाउनलाई हामीले सम्झौता गरेन, हाम्रो दुई देशको मामलामा हाम्रो तेस्रो देश नेपाललाई चाहिँ चित्त दुखाउन हामीले यो गरे होइन भन्ने हिसाबले कुरा गरेको उहाँले, चित्त दुखाउने मनसाय होइन भन्ने
किनभने होइन, मनसाय होइन त, अनि समझदारी गरिसकेपछि हाम्रो चित्त त दुखिसक्यो त, हाम्रो चित्त त दुखिसक्यो त।
हो हो
हामीले त चिनसँग पनि त प्रश्न गर्छौँ नि त।
हो
हिजो यदि हामीले इस्ट इन्डिया कम्पनीलाई सिन्धुलीगढीमै रोकेर त्यहाँबाट तिनलाई नधपाएको भए त्यो त तिब्बत पुग्थ्यो त,
हो त्यो हुँदै मेनल्यान्ड चाइनै पुग्थ्यो होला त।
होइन, मेन चाइनामै पुग्थ्यो नि त। हामीले त रोक्या हो नि त, हामीले त गुण लगाएको हो नि।
हो, त्यो गुण पनि सम्झाउनुपर्छ चिनियाहरूले।
त्यस कारण चिनियाहरूले गुण सम्झिनु पर्यो हाम्रो।
हो
त्यसैले गर्दाखेरि चिनियाहरूसँग त हामीले प्रश्न गर्ने ठाउँहरू पनि प्रशस्त छन्।
हो
त्यस्तै भारतलाई पनि त हामीले कति गुण लगाएका छौँ नि त, भारतलाई पनि त त्यो कुराहरू भन्न सकिन्छ नि।
हो
यदि 1950s friendship treaty between Nepal and India यदि हामीले नगरिदिएको भए भर्खर 2047मा जन्मेको चाहिँ देशले मान्यता, 1947मा जन्मेको देशले मान्यता पाउँथ्यो कि पाउँदैन थियो?
हो 1947 त्यही त
किनभने यो त पुरानो राष्ट्र हो नि त।
हो।
4000 वर्षको लिखित इतिहास भएको राष्ट्रले हामीले मान्यता दिएको थियो सन्धि गरेर कि यो देश हो है, होइन।
जब कि 100 वर्ष नि भएको छैन इन्डिया त।
त्यति बेला त कति थियो, हामीले चाहिँ 1950को ट्रिटी गर्दा 3 वर्ष भएको थियो जन्मेको।
अनि हो अनि
त्यसैले गर्दाखेरि हामीले त मान्यता दिए हो नि त, त्यो त ठुलो गुण लगाएको हो नि हामीले इन्डियालाई।
हो होइन, भारत भ्रमण क्रममा प्रधानमन्त्री ओलीले यी विषयहरू उठाउन सक्नुहोला।
त्यसैले गर्दाखेरि भारत भ्रमण त अझै समय छ, त्यतातिर अहिले बहस गर्ने बेला पनि भएको छैन।
हो, अझै 2 हप्ता बाँकी। ए
पहिले चिनबाट उहाँ चाहिँ फर्केर आउँदै गर्दाखेरिमा कस्तो परिस्थिति निर्माण हुन्छ हैन,
ए त्यसले नै आगामी भ्रमणमा के कुरा उठ्छ भन्ने तय गर्छ है।
तय गर्छ।
हो
किनभने उहाँले एसिया सम्मेलनमा कुरा नउठाइकन मैले नरेन्द्र मोदी भारतीय प्रधानमन्त्री र चिनिया राष्ट्रपति सी जिनपिङसँग मैले कुरा गरेँ भनेर भन्दै गर्दाखेरिमा कोही नेपाली जनता पत्याउनेवाला छैन।
हो।
परिस्थिति आज त्यस्तो छ, किनभने लिडरसिपको क्रेडिबिलिटी घटेर तपाईँको 10मा झरेको छ 100मा, 10मा झरेको छ 100मा, क्रेडिबिलिटी त्यहाँ पुगेको छ।
अब जिरोमा झर्छ होइन अझ यो त। हो हो
त्यसले गर्दाखेरि अब पनि झुक्क्याउने कामहरू नगरौँ, यो राष्ट्रको मामला हो।
हो
त्यसले गर्दाखेरि कहिले कहिले हामीले चाहिँ हाम्रो पुराना चाहिँ नेताहरूले भनेको कुराहरू पनि चाहिँ मनन गर्नुपर्ने हुन्छ, हैन। विश्वेश्वर प्रसाद कोइरालाका कुरा भए, मदन भण्डारीका कुराहरू भए, हैन, यी त राष्ट्रवादी नेताहरू हुन् नि त, हैन।
हो हो हो
यिनले भनेका कुराहरूले पनि हामीले मनन गऱ्यौँ भने कम्ती अनि इतिहासको चाहिँ जुन कालखण्ड छ त्यो कालखण्डमा चाहिँ नेपाल कसरी सर्भाइभ हुँदै आइरह्यो र नेपालले कस्तो स्ट्यान्ड राख्नुपर्छ भने हामीले इतिहास पढ्यौँ भने चाहिँ हामीलाई धेरै कुराहरूको ज्ञान हुनसक्छ।
हो
त्यसमा हाम्रो नेतृत्वले चाहिँ इतिहासको बारेमा चाहिँ त्यति ध्यान दिए जस्तो पनि लागेन, हैन।
हो
विशेष प्रसाद कोइरालाले 33 सालमा चाहिँ इन्डियाबाट फर्केर आउँदै गर्दाखेरिमा, हैन,
हो
जुन नेपाल फर्किने चाहिँ उनको नीति हो, हैन, त्यो नीतिमा चाहिँ पछि चाहिँ उनले के बोलेका थिए भन्दाखेरि चाहिँ राष्ट्रियताका मामलामा म राजासँग छु, तर प्रजातन्त्रका मामलामा म राजासँग रिजर्भेसन राख्छु, डिफ्रेन्सेस राख्छु।
हो हो हो
त्यो किन भने हो? हामी प्रजातन्त्र प्रजातन्त्र लोकतन्त्र गणतन्त्र भन्दै गर्दाखेरिमा चाहिँ कहीँ कतै हाम्रो चाहिँ राष्ट्रलाई आँच त आउँदैन। त्यसमा चाहिँ राष्ट्रलाई आँच नआउँदैन त त्यो एउटा संस्था छ नि त,
हो, अभिभावकीय संस्था होइन।
त्यो संस्था छ नि त। त्यसमा त्यो संस्थासँग राष्ट्रियताको मामलामा चाहिँ सहकार्य गर्ने हो, बाँकी चाहिँ सम्पूर्ण चाहिँ दलहरू र आम नागरिकसँग चाहिँ प्रजातन्त्रका लागि चाहिँ मिलेर जाने हो।
हो
भनेपछि त्यो कुरालाई चाहिँ आज पनि हामीले मनन गर्नु पर्यो। र आज परिस्थिति कस्तो आयो त भन्दाखेरि चाहिँ राष्ट्रकै मामलामा चाहिँ हामी आम नागरिकहरू एक ठाउँमा बस्ने परिस्थिति आएको छ।
हो
यस्तोमा चाहिँ राजनीतिक पहल कसले लिने भन्दाखेरि चाहिँ आजको चाहिँ हाम्रो त अभिभावक भने त हाम्रो प्रधानमन्त्री हो नि त, प्रधानमन्त्रीले नै त्यो कुरा चाहिँ लिनुपर्ने हो।
हो
त्यसले गर्दाखेरि प्रधानमन्त्रीले यसलाई कति सिरियसली लिनुभएको छ, पक्कै पनि सिरियसली लिनुभएको छ। किन भन्दाखेरि चाहिँ उहाँ परराष्ट्र भइसकेका मान्छे, गृहमन्त्री भइसकेका मान्छे, होइन, अनि उहाँ चाहिँ तीन तीनचोटि प्रधानमन्त्री भइसकेका मान्छेले पक्कै पनि चाहिँ यो कुराहरूलाई चाहिँ बडा सिरियस लिनुहुन्छ भन्ने चाहिँ हाम्रो बुझाइ हो।
हो हो हो। सहकारीको विषयमा चाहिँ अस्ति आइतबार मात्रै जीबी राईका जेठान ज्ञानबहादुर बमजन चाहिँ 8 महिनासम्म फरार थिए। सूर्यदर्शन सहकारी पोखराको सूर्यदर्शन सहकारीको संस्थापक अध्यक्ष ती मान्छे 2-3 घन्टा मात्रै उपस्थित भए अनि 10 लाख धरुनी छुटे। यतिसम्म भयो कि त्यहाँ सरकारी वकिल कोही पनि बहस गर्न गएनन्। तर लामिछानेको हकमा त्यहाँ सूर्यदर्शन मुद्दा चल्दै यहाँ सहन्यायाधिवक्ताको नेतृत्वमा टोली नै खडा भएर यहाँ त्यो कार्यालय नै खाली हुने गरी सबै लाइन लागेर गए। यो के भइरहेछ सर, डाक्टर साहब?
यसमा त कुनै लुकाउने छुकाउने पर्ने कुरो केही पनि छैन। रवि लामिछानेलाई सकाउनको लागि राज्य लागेको छ, यति मात्रै बुझ्नु, यही हो सबभन्दा दरिलो प्रमाण।
राज्य नै लागेको छ होइन? यो भनेको दरिलो प्रमाण यही हो होइन?
त्यति मात्रै होइन,
होइन, जीबी राईका आफ्नै जेठान यसरी सुटुक्क आउँछन्, फरार भएको मान्छे प्रहरीको आँखा छल्दै, आँखा छल्यायो कि आँखा हेरेरै छल्यायो हो होइन?
त्यति मात्रै आजै मात्रै चाहिँ विभिन्न सञ्चार माध्यममा आएका चाहिँ समाचारहरूलाई हेर्नुहोस् न, राज्य कसरी लाग्छ भन्ने कुराहरू, व्यक्तिको अनुहार हेरेर एउटै केसको मुद्दामा एउटालाई चाहिँ त्यो पाण्डे भन्नेलाई चाहिँ
हो हो हो, अरण्यको पाण्डे भन्नेलाई चरित्र हत्या भनेर 4 दिन थुनामा राख्यो, आज धरुने छाड्ने आदेश भएछ।
थुनामा राखिरहेको छ। अब अर्को चाहिँ एमालेको चाहिँ नेतालाई चाहिँ त बिहान दिउँसो समात्छ, बेलुकासम्म छुटाइसकेका हुन्छ,
अहिले फेरि बेलुका गएर मलाई पक्राउ पुर्जी नै जारी भएन भन्दै बोल्छन् फेरि।
होइन। त्यसले गर्दाखेरि यो सबै कुराहरू के हो भन्दाखेरि चाहिँ राज्य लागेको हो। राज्य चाहिँ लाग्दै गर्दाखेरिमा चाहिँ अब यस्ता खालका कुराहरू चाहिँ हुन्छन्।
भन्नाले जीबी राई पनि लुकाएकै होला यो राज्यले, भन्नाले जेठान आउन सक्छन् भने जीबी राई आउन सक्दैनन्।
होइन होइन, एउटा कुरा नि राज्यले चाह्यो भने जुनलाई जहाँ जति बेला पनि 10 मिनटभित्र, 10 घन्टाभित्र अनि 100 घन्टाभित्र चाहिँ लिएर आउन सक्छ।
हो,
तर राज्यले नचाहेको त्यहाँनिर स्पष्टै देखिन्छ,
जेठान मार्फत पनि पुग्न सक्छ नि त उनी कहाँ छन् भनेर।
मजा राम्रोसँग पुग्न सकिन्छ।
हो,
त्यस कारण चाहिँ अब राज्य कति संलग्न छ छैन हामी त्यतातिर नजाउँ। एउटा कुरा चाहिँ के यथार्थ हो भने रवि लामिछानेप्रति सरकार पूर्वाग्रही भएकै हो।
प्रश्न हो त्यो होइन? अहिले उच्च अदालतमा उनको निवेदन परेको छ, जिल्ला अदालतले उनलाई अब धरोटीमा छाडिदिनुहोस् न, बरु मेरो भागमा परेको बैंक जमानत बुझाउँछ भन्दा पनि जिल्ला अदालतले अस्ति साउनको 26 गते थुनामै पठाउने आदेश गर्यो। उनले साउन 19 गते सोमबार निवेदन दिएको थियो, आफ्नो भागमा परेको बैंक बिको बराबरको बैंक जमानत बुझाउँछु, बुझाए पनि उनले, तर उनी छुटेनन्। अहिले फेरि उच्च अदालतमा मुद्दा परेको छ भन्नाले उनीहरू उच्च अदालतमा निवेदन दिएको अवस्था छ। उच्च अदालतमा उनी छुट्ने सम्भावना के छ? अहिले त कैफियत माग, प्रतिवेदन माग भएको अवस्था उच्च अदालतबाट अस्ति मात्रै।
होइन, अब ओलीजी बहिर्गमनतिर चाहिँ बाटो रोज्नु भएको छ भने रविजी छुट्न सक्छन्।
ए सत्ता परिवर्तन भने रवि छुट्न सक्दैन, सत्ताको समीकरण परिवर्तन भयो भने
हो। त्यसले गर्दाखेरि त किनभने प्रधानमन्त्रीजी साँच्चै नै स्केप हुनु खोज्नु भएको सरकारबाट भने अब जुनसुकै बहानामा होस् न त स्केप हुनु खोज्नु भएको हो भने चाहिँ उहाँले चाहिँ इसारा मात्रै दिइदियो भने पनि पुग्छ,
हो। ए नत्र चाहिँ गाह्रो छ रवि लामिछाने।
नत्र त्यो त गाह्रो छ नि। किनभने राज्यले त जति सक्छ चाहिँ रविजीलाई चाहिँ थुन्ने हो, हामीले यसलाई थुनेरै 84सम्म चाहिँ हामीले सकाउने हो भनेर त कमिटमेन्ट नै गरेको छ नि।
तर हेर्नु त हस्ताक्षर 35-40 जनता त उनकै पक्षमा लाग्न थाल्यो अहिले फेरि।
सुन्नुहोस् न, पहिरो गएको छ तल तल पार्टीका कार्यकर्ताहरू विशेष गरेर एमालेको, काङ्ग्रेसको, तत्पश्चात काङ्ग्रेसको र अनि अरू बचेको कुराहरू सबै पार्टी सदस्यता छोड्दै राष्ट्रिय स्वतन्त्र पार्टीमा गएका छन्।
हो हो, काङ्ग्रेस एमालेको हो।
ती फर्किनेवाला छैनन्।
हो
किन भन्दाखेरि तल पहिरो गइसक्यो।
हो
यो चाहिँ हाम्रा शीर्ष नेता जुन छन् नि काङ्ग्रेस र एमालेकालाई थाहै छैन। शीर्ष नेतालाई जुन टुकडीले घेरेको छ नि, तल सब ठिक छ, हाम्रो सङ्गठन त अझ बढेको छ भन्दैछ, उता पहिरो गएको चाहिँ नेतृत्वलाई चाहिँ बेखबर रूपमा राखिरहेको छ होइन।
हो हो
त्यसले गर्दाखेरि चाहिँ यो सबै के हो त भन्दाखेरि नेतृत्व कस्तो हुन्छ भनेर भन्दाखेरि सत्तामा भइन्जेलसम्म उसले केही पनि देख्दैन। जब सत्ताबाट चाहिँ बाहिर आउँछ त्यसपछि बल्ल उसले चाहिँ रियालिटीहरू थाहा पाउँछ, त्यति बेलासम्म ढिलो भइसकेको हुन्छ। त्यसो काङ्ग्रेस र एमालेको लागि चाहिँ ढिलो हुँदै गइरहेको हो कि
भन्नाले उनीहरूको व्यवहार चाहिँ जस्तो त एकदमै प्रतिशोधको राजनीति छ, राष्ट्रिय सहमति के होइन प्रतिशोध छ, यहाँ के को राष्ट्रिय सहमति भन्नुभएको थियो नि यहाँले सुरुमा, त्यस्तै देखिरहेको।
हो नि?
तर त्यो चाहिँ प्रत्युत्पादक हुँदैछ काङ्ग्रेस एमाले र सत्तालाई नै, राज्य भन्नाले सरकारलाई नै
होइन, त्यति होइन, रविजीले के बुझ्नु पर्यो भने ढुक्कसँग बस्ने हो क्या त्यहाँ,
फाइदा त भइरहेछ होइन, पोलिटिकल्ली फाइदा भइरहेछ।
होइन। पोलिटिकल्ली त तपाईँको त 84मा त लार्जेस्ट पार्टी बन्छ, तपाईँ त्यहाँभित्र भइराख्नु भयो भने होइन, उहाँ 84मा उहाँभित्रै बस्नुभयो भने लार्जेस्ट पार्टी त राष्ट्रिय स्वतन्त्र पार्टी हुने जस्तो देखियो।
आजसम्मको स्थिति हेर्दा चाहिँ क्लियरको देखियो। ए हो
यदि उहाँ बाहिर आउनु भयो भने त फेरि माहौल अर्कै हुनसक्छ नि त, के हो भने
फेरि के हो कसो हो होइन, सरकारमा जाने परिस्थिति बन्यो भने फेरि
त्यति मात्रै होइन, अहिलेको सत्ताधारीले त के खोजेको छ भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीलाई पूर्ण रूपमा चाहिँ शक्तिबाट चाहिँ क्षीण बनाउन।
हो
एक रवि लामिछानेजी त्यसको शिकार भए, दोस्रो इन्दिरा राणालाई चाहिँ त्यो शिकार बनाउने प्रयत्न गरिरहेका छन् होइन, त्यो त काङ्ग्रेसभित्र विद्रोह भयो, त्यसपछि गएर रोकिहाल्यो
हो हस्ताक्षर अभियानै चलायो तर रोकिएपछि हेर्नुहोस् है, भन्नाले विश्वासको मत चेक जाँच गर्न पनि हो भने कतिपयले त्यो पनि हुनसक्छ,
होइन। विश्वासको मत चेक जाँच पनि हुनसक्छ, तर त्योभन्दा महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि चाहिँ हस्ताक्षर अभियान सञ्चालन गर्दै गर्दाखेरिमा चाहिँ काङ्ग्रेसको चाहिँ शेरबहादुर देउवाले भनेर मात्रै चाहिँ काङ्ग्रेसीहरू मान्दैनन्।
तर पुगेन त्यहाँ।
किनभने कुनै एउटा संवैधानिक पदमा आसीन व्यक्तिलाई तपाईँ महाभियोग लगाउनु छ भने महाभियोगका आधारहरू चाहिन्छ।
हो खाली कागजमा हस्ताक्षर गराउँदै थिए उनीहरू त, हेर्नु त।
त्यसमा महाभियोगको आधारहरू नभइकन तपाईँले त्यस्तो संवैधानिक पदमा भएकाहरूलाई चाहिँ लगाउनु। र काङ्ग्रेसभित्र चाहिँ के सोधियो त भन्दा के प्रयोजनको लागि यो हस्ताक्षर हो भनेर सोध्दै गर्दाखेरि त प्रयोजन त छैन, नभइसकेपछि किन हस्ताक्षर गर्छन्?
हो अनि शेखर कोइराला पक्षले विशेष गरी यो कुरा उठायो।
गर्दैनन् होइन। शेखर कोइराला मात्रै होइन, त्यो कुरालाई त महामन्त्रीहरूले पनि उठाइरहेका छन् नि।
ओहो
यदि साँच्चै नै चाहिँ उपसभामुखलाई चाहिँ हटाउनको लागि चाहिँ हस्ताक्षर अभियान चाहिँ चलाइएको भने त्यो ठिक होइन भनेर दुइटै महामन्त्रीहरूले भनेको स्थिति छ भने
अहिले हेर्नु त नेपाल बाल सङ्गठनमा उहाँको पिए नेपाल भन्ने प्रिजनर्स एसिस्टेन्स अथवा बन्दी सहायता नेपाल भन्ने रहेछ उहाँको, हाम्रो उपसभामुख इन्दिरा राणा मगरको, उहाँकोमा चाहिँ 4-5 जना बालबालिका सानैमा लगेको भन्ने कुरा आयो। तर अहिले ती बालबालिका ब्याचलर पढ्ने भए चाहिँ हामी खुसी छौँ, हामीले आमाले कहाँ त्यसो गरे भने हाम्रो त बुवा मम्मीकै सहमति यस्तो भयो भने, तर त्यसैलाई मानव बेचको मुद्दा लगाएर सिआइबीमा उजुरी बिना नै अनि अनुसन्धान थालेको। अहिले सायद भोलितिर उहाँ आउँदै हुनुहुन्छ, एयरपोर्टमा पक्राउ गर्ने सम्मको हल्ला चलिरहेको छ हेर्नुहोस् त।
होइन नि, यो त यो सबै के हो भन्दाखेरि रासपालाई सत्ताबाट चाहिँ बाहिर निकाल्न गयो, किन प्रधानमन्त्रीजीलाई काम गर्न अप्ठ्यारो भयो नि त। उपसभामुख त्यहाँ बसिदिँदै गर्दाखेरिमा समस्या के भयो भने संवैधानिक
हो परिषदमा हो
परिषदको बैठकै बस्न नसक्ने स्थितिमा पुग्यो।
बहुमत विपक्षीकोमा जस्तो भयो है।
बहुमत विपक्षीमा के भयो भने
प्रधानमन्त्री सभामुख अरू त सबै तिनजना त यतै छन्, प्रधान न्यायाधीश त न्युट्रल हुनु पर्यो आफै होइन?
एकैतिर छ, न्युट्रल हुनु पर्यो। त्यसले गर्दा मेजोरिटी अर्कोतिर छ।
हो
तर प्रधानमन्त्रीजीले उहाँलाई फालेर त्यहाँ काङ्ग्रेसको लिएर आएर चाहिँ बहुमत पुर्याएर चाहिँ फेरि अब संवैधानिक नियुक्तिका प्रक्रिया सुरु हुन्छ नि, त्यतातिर फेरि 52 जना जस्तो हाल्ने चाहिँ उहाँको चाहिँ दाउ छ अझै पनि।
हो होइन, त्यही भएर अस्ति संवैधानिक परिषद सम्बन्धी विधेयक ल्याउनु भयो, तर राष्ट्रपति फिर्ता एकजना मात्रै, प्रधानमन्त्री एकजना मात्रै भए पनि नियुक्त गर्न मिल्ने बहुमतले, तर फिर्ता गर्यो राष्ट्रपतिले।
उन मिल्ने होइन, उहाँले ल्याउनु भएको थियो र त राष्ट्रपतिले त फिर्ता गर्नै पर्ने थियो, राष्ट्रपतिले फिर्ता गरे, अर्को एक झड्का लागेको छ। त्यसले गर्दाखेरि उहाँले अब जुन जुन खालको चाहिँ तिगडमहरू प्रधानमन्त्रीले गर्नुहुन्छ, राष्ट्रपति संस्थाले पनि रोक्छ र उपसभामुखलाई हटाउने मामलामा चाहिँ अब त्यो टरे जस्तो लाग्छ मलाई।
त्यही भएर उपसभाले हटाउन खोज्नुभयो होला होइन, सायद यो विषय उठ्दैन
किनभने काङ्ग्रेसभित्रै विद्रोह हुन्छ, किनभने वैधानिक आधारहरू नभइकन महाभियोग लगाउनु पाइँदैन।
हो।
हेर्नुहोस्, कुनै संवैधानिक पदमा भएको व्यक्तिलाई महाभियोग लगाउँदै गर्दाखेरि त्यो महाभियोगको बारेमा त तपाईँले 2 हप्ता त वैधानिक आधार गरेर व्यापक छलफल गर्नुपर्छ।
मानव महाभियोग हुन त उपसभामुखले महाभियोग लाउने संवैधानिक प्रावधानै छैन पनि भन्छन् कति बेला। तर मैले भन्न खोजेको चाहिँ के भन्न खोजेँ भने जस्तो उपसभामुखलाई उपसभामुखबाट मात्रै हटाउने, त्यसो सांसद पद नै हटाउने होला नि त, महाभियोग हुने त पुरै त्यो उहाँको त्यो पदीय आचरण दुरुपयोग भनेर सबै कुरा जान्छ नि होइन।
होइन छ, होइन सम्पूर्ण होइन, उहाँको राजनीति नै सकाइदिने हो, त्यो राजनीति नै सकाउने त्यो अहिले सम्भव छैन।
ए त्यो खेल चाहिँ हुनसक्छ।
किन सम्भव पनि छैन भनेर भन्दाखेरि जुन क्रेडिबिलिटी सकिएको छ नि, आज नेतृत्वको जुन क्रेडिबिलिटी सकिएको छ, खाली कागजमा हस्ताक्षर गरेर चाहिँ लोकमान सिंह कार्कीलाई फाले जस्तो होइन नि त।
हो
लोकमान सिंह कार्की त के भन्दाखेरि आफैमा पनि विवादास्पद चाहिँ छवि भएका थिए, त्यसले गर्दा उनलाई फाल्दै गर्दाखेरि नेपाली जनताले कुनै पनि किसिमको प्रतिक्रिया जनाएन।
हो, सहानुभूति थिएन है।
तर इन्दिरा राणालाई फाल्दै गर्दाखेरि चाहिँ नेपाली जनताले चाहिँ त ठुलो प्रतिक्रिया जनाउन सक्ने स्थिति पनि रहन सक्छ होइन, किनभने ऊ त समाजसेवी भनेर चाहिँ त्यो एउटा देखिएको छ र उनले आफूले गरेका अभिव्यक्ति होइन त्यो सबैहरू हेर्दै गर्दाखेरि उनी होइन उनी चाहिँ अब के हो त भन्दाखेरि समाजसेवाबाट नै आएको कारणले गर्दाखेरि चाहिँ कम्तीमा पनि चाहिँ जो चाहिँ उनीबाट लाभान्वित भएका छन् त्यो कस्तो हुन्छ होला, त्यसले गर्दाखेरि चाहिँ त्यति सहज चाहिँ छैन लोकमानजीलाई।
उहाँको फेरि ब्याकग्राउन्ड हेर्दाखेरि होइन, हो हो हो, अन्तर्राष्ट्रिय रूपमा पनि मान सम्मान पाएको प्रतिष्ठित मान्छे हुनुहुन्छ उहाँ। त्यही मैले चाहिँ कतिसम्म गिरिया हो त काङ्ग्रेस एमाले सर यो?
होइन, अब यस्तो काङ्ग्रेस एमालेको यो एक हिसाबले भन्दाखेरि उनीहरूले आफूलाई अन्तिम रूपमा चाहिँ प्रस्तुत गरिरहेको छ।
ए
अहिले विपक्षीहरूलाई सकाउन सकिएन भने 84मा चाहिँ हामीलाई निकै नै कष्टकर हुनेछ भन्ने कुरा कष्टकर हुनेछ भन्ने बुझेका कारणले गर्दाखेरि चाहिँ उनीहरू जुन तहसम्म पनि जान तयार छ,
हो, दाना पानी चल्दैन अब भन्ने भइसक्यो। ए जस्तोसुकै हदसम्म पनि
जुन तहसम्म पनि जान तयार छ।
त्यही व्यवहार अन्तर्गत यो आयो अगाडि होइन।
त्यो अब यी के हुन्, एकपछि अर्को एकपछि अर्को परिणामहरू आइरहेका हुन् कि यी परिणाम आइरहेका हुन्।
हो
यी परिणामहरू चाहिँ के हो त भन्दाखेरि चाहिँ कार्यान्वयन हुन नसकेका हुन्। किनभने इन्दिरा राणालाई त एक वर्ष अगाडि नै फाल्न खोजेको हो नि त, सकेन नि त।
हो, त्यति बेला पनि भन्नाले यिनीहरूले एकदमै गल्ती भएको अपराध नै ठहर्ने हिसाबले भए त मुद्दा मामिले गर्थ्यो होला, तर यसलाई बार्गेनिङ टुल जस्तो बनाउने, बढी विरोध गर्छ हाम्रो यता मुद्दा लगाइदिउँ भने जस्तो गरेर तर्साउने क्या, बार्गेनिङ टुल बनाउने होइन।
होइन, यो त होइन, सत्ताको खेलै त्यही हो नि, विपक्षी तर्साउने हो नि। नेपालको सत्ताको आज एउटै मात्रै ध्येय के छ?
हो हो
विपक्षीलाई तर्साउने, नागरिकलाई चाहिँ मुख थुन्ने
हो, साइजमा ल्याउनु खोज्ने।
होइन, नागरिकलाई चाहिँ अब तिमीहरू चलमल गर्ने होइन है,
अब सामान्य जनताले त अब दर्ता नगरी चलाउनै पाइँदैन भन्न थालिसक्यो।
होइन हाम्रो विरुद्धमा बोल्यो भने चाहिँ तिमी भोलिपल्टै चाहिँ खोरमा जानुपर्ने हुन्छ भनेर चाहिँ त्यो एउटा म्यासेज दिने होइन, त्यो खालको चाहिँ जुन काम गरिरहेछ यो के हो भन्दाखेरि चाहिँ लोकतन्त्रका नाममा चाहिँ क्लिप्टोक्रेसीले चाहिँ काम गर्दै गर्दाखेरिमा हुने यही नै हो।
हो,
त्यसले गर्दाखेरि चाहिँ आज यो देशमा चाहिँ लोकतन्त्र, स्वतन्त्रता, नागरिक स्वतन्त्रता र नागरिकको गोपनीयता चाहिँ नरहने स्थितिमा पुगेको छ। त्यसले गर्दाखेरि चाहिँ एकपटक नेपाली नागरिकले नै गम्भीर भएर सोच्नुपर्ने चाहिँ स्थिति छ। हामीले यही नेतृत्वलाई चाहिँ निरन्तरता दिइराख्यौँ भने चाहिँ राष्ट्र त खतरामा पऱ्यो पऱ्यो, तपाईँको नागरिक जीवन पनि खतरामा पर्ने स्थितिमा छ। त्यसले गर्दाखेरि सचेत हुने बेला चाहिँ पक्कै पनि आएको छ।
हस्, महत्त्वपूर्ण संवादको लागि डाक्टर साहब यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई चाहिँ पनि धेरै धेरै धन्यवाद।